नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अवैध रूपमा सञ्चालन गरिरहेका एमाले अध्यक्ष केपी ओलीले फिर्ता गरे सरकारी गाडी, लगाएका थिए निजी नम्बर प्लेट। सार्वजनिक संस्थान सुधार अपरिहार्य छ, सञ्चार मन्त्री तिमिल्सिनाको भनाई। सञ्चार माध्यमले नागरिकका आवाज केन्द्रमा राख्नुपर्ने जिकिर। जुम्लामा जबरजस्ती करणी गरेको आरोपमा वडा अध्यक्ष नै पक्राउ। गुन्डु संवाद सुदूरपश्चिममा दलको नेता नफेरिने सरकार र समीकरणबारे आज निर्णय हुँदै। गोकुल बास्कोटाको सुझाव प्रदेश जीसस र प्रतिनिधि सभाको समानुपातिक खारेज। ट्राफिक कारबाहीमा एकै दिन 26,60,000 राजस्व सङ्कलन। राष्ट्र बैंक सहित सबै निकायका र सार्वजनिक संस्थानका उच्च तहका पूर्व कर्मचारी र पदाधिकारीको सम्पत्ति छानबिन हुने। विधानसभा चुनावमा ममता बनर्जीलाई हराएका विपक्षी नेता शुभेन्दु अधिकारीको पिएको हत्या। अमेरिकी इरान युद्ध अन्त्यका लागि 14 बुँदे प्रस्तावमा छलफल। संवैधानिक परिषदको बैठक बिहिबार, को बन्ला त प्रधान न्यायाधीश, सपनाको सम्भावना कति? प्रतिनिधि सभा नियमावलीको नियम 259 झस्किए विपक्षी दल। देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले माग्यो थप प्रमाण। के प्रमाण माग्यो त इन्टरपोलले? सञ्चार माध्यमले नागरिकका आवाजलाई केन्द्रमा राख्नुपर्छ, सञ्चार मन्त्री तिमिल्सिनाको जिक्र। उत्तर कोरियाको बाटो नपछ्याउन सरकारलाई विश्वप्रकाश शर्माको सुझाव। सञ्चार माध्यमले नागरिकका आवाज केन्द्रमा राख्नुपर्नेमा जोड। रासोपाको संसदीय दलको बैठक आज पनि दुई मन्त्रीको उपस्थितिमा पूर्व बजेट छलफल हुने। गृहमन्त्रीमा सुदन गुरुङलाई नै फर्काउने तयारी भएको जिक्र। र गण्डकीको नजिर देखाउँदै विश्वप्रकाश शर्माले भने प्रधानमन्त्रीलाई संवैधानिक परिषदमा तीनजनाले बहुमत हुँदैन। दर्शकवृन्द, अब भने पुरा समाचार। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सिफारिस गर्ने प्रयोजनका लागि बिहिबारका लागि प्रधानमन्त्री बालेन र शाह बालेनले संवैधानिक परिषदको बैठक बोलाएका छन्। प्रधान न्यायाधीशबाट प्रकाशमान सिंह राउतले अनिवार्य अवकाश पाएको एक महिनापछि नयाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढेको छ। तर कसलाई प्रधान न्यायाधीश बनाइन्छ भन्ने अहिले सर्वत्र चासोको विषय बनेको छ। कतै क्रमभङ्गता भएन भने वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल प्रधान न्यायाधीश बन्नेछन्। उनी दोस्रो महिला प्रधान न्यायाधीश बन्ने दौडमा सबैभन्दा अगाडि रहेकी छन्। तर उनी 2064 को संविधान सभा निर्वाचनमा एमालेको समानुपातिक सांसद समेत रहिसकेकाले उनीमाथि एमालेको ट्याग अझै बाँकी रहेको देखिएको छ। त्यसैले रासोपाको यो सरकारले उनी बाहेकलाई पनि प्रधान न्यायाधीश बनाउने सम्भावना देखिन्छ। प्रधान न्यायाधीशको दौडमा मल्लसँगै काङ्ग्रेस सरनिकट मानिने कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्मा, नकुल सुवेदी र तिलक प्रसाद श्रेष्ठ छन्। यी 6 जनाको नाम न्याय परिषदले संवैधानिक परिषदमा सिफारिस गरिसकेको छ। प्रधान न्यायाधीश सिफारिस गर्नुअघि राष्ट्रपति रामचन्द्र पौडेलसँग टकराव नै लिएर रासोपाको सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको छ, जसमा परिषदका 6 जना पदाधिकारी मध्ये 4 जनाको उपस्थितिमा बैठक बस्न सक्ने र प्रधानमन्त्री सहित 3 जनाको समर्थनमा बहुमत मानेर निर्णय गर्न सकिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री बालेनले आफू अनुकूल निर्णय गराउन यो प्रस्ताव प्रस्तुत गरेका छन्। परिषदका 6 जना सदस्य मध्ये सरकारी पक्षमा प्रधानमन्त्री र सभामुख मात्र छन्। त्यसैले बालेनले आफ्नो अनुकूल बनाउन अध्यादेशबाट संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेशबाट संशोधन गरेका छन्। यसरी 6 सदस्यीय परिषदमा 3 जनाको समर्थनलाई बहुमत मान्ने व्यवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले चित्त नबुझाएको जिक्र गरिएको छ। त्यस्तै जुम्लाको पातलासारी गाउँपालिका 5 का वडा अध्यक्ष दत्तबहादुर बुढा जबरजस्ती करणी आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार अदालतबाट पक्राउ पुर्जी जारी भएपछि बुधबार उनलाई नियन्त्रणमा लिएको छ। घटनाबारे अनुसन्धान गर्न जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार एक महिलाले वडा अध्यक्ष बुढा विरुद्ध पटक पटक धम्क्याउँदै जबरजस्ती करणी गरेको आरोपसहित उजुरी पत्र दर्ता गरेपछि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। उजुरी मंगलबार राति परेको प्रहरीले जनाएको छ। जुम्लाको प्रहरी नायक उपरीक्षक रबिन बाबु रेग्मीले पीडित महिलाले जाहेरी दिएको आधारमा आरोपितलाई पक्राउ गरिएको बताए। उनका अनुसार घटना सम्बन्धी सत्य तथ्य र प्रमाण पीडितको बयानका आधारमा थप अनुसन्धान भइराखेको छ। स्थानीय तहका जनप्रतिनिधिमाथि नै गम्भीर फौजदारी आरोप लागेपछि पातलासरी गाउँपालिकाको घटना चर्चाको विषय बनेको छ। निर्वाचित जनप्रतिनिधिमाथि नै यौनजन्य हिंसाको आरोप लाग्नुले स्थानीय तहप्रतिको जनविश्वास र सामाजिक उत्तरदायित्वमाथि प्रश्न उठेको स्थानीयले बताएका छन्। प्रहरीले पनि अनुसन्धान निष्पक्ष ढङ्गले अगाडि बढेको जनाएको छ। आरोप पुष्टि भएमा कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने प्रहरीले उल्लेख गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले नागरिकका लागि काम गर्नु गोरखापत्र दायित्व भएको बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेशको अवसरमा संस्थानका आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै गर्नुहुँदै मन्त्री तिमिल्सिनाले यस्तो बताउनु भएको छ। मन्त्री डाक्टर तिमिल्सिनाले भन्नुभयो, हामी हरेक जनताको करबाट तलब खाने र सरकारको अनुदानबाट चल्छौँ। सरकार भनेको के हो? सरकार भनेको नागरिक हो। सरकार भनेको कुनै व्यक्ति होइन। नागरिकले कर तिरेर हामीले सुविधा प्राप्त गर्छौँ। ती नागरिकका लागि काम गर्नु हाम्रो परम दायित्व हो। नागरिकको हित र देशको हितमा मैले चालेको कदमले कति योगदान गरेको छ, नागरिकको हितमा काम गरेको छ कि छैन भनेर सोचेर अगाडि बढ्नुपर्ने समय आएको बताएका छन्। मन्त्री तिमिल्सिनाले संस्थानमा कार्यरत पत्रकार तथा कर्मचारी सहित सम्पूर्ण पाठकहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। उहाँले संस्थान र त्यसका प्रकाशनलाई बलियो बनाउनु पर्नेमा जोड दिनुभएको छ। मन्त्री तिमिल्सिनाले भन्नुभयो, गोरखापत्र संस्थान परिवारलाई गोरखापत्र प्रकाशनको 126 वर्ष प्रवेशको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जुन संस्था र जुन प्रकाशनको जगमा उभिनु भएको छ त्यसैको हित नै तपाईँको सबैको हित हो। संस्थान र त्यसका प्रकाशनलाई बलियो बनाउनु मात्र तपाईँको बलियो हुनु हो, उनले बताएका छन्। उता सरकारले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश दोहोऱ्याएर जारी गराएपछि मुलुकमा राजनीतिक तनाव चुलिएको छ। विपक्षी दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारको कदमलाई अधिनायकवादी भन्दै संसदमा कडा प्रतिवाद गर्ने तयारी गरेको छ। सुकुम्बासी मुद्दा र अध्यादेशको प्रयोगले अविश्वास बढाउँदा पुनः राजनीतिक द्वन्द्वको खतरा गहिरिँदै गएको छ। त्यसैले वैशाख 28 गते बस्ने संसदमा सत्ता पक्ष र प्रतिपक्षले कसरी प्रस्तुत हुन्छ भन्ने चासो बढेर गएको छ। सरकारको विभिन्न विवादित कदमका कारणले पुनः राजनीतिक द्वन्द्वको खतरा बढेको छ। मुख्यतः सरकारले आफू नै सर्वेसर्वा हुने गरी ल्याएको अध्यादेश सुकुम्बासीहरूमाथि पनि गरेको ज्यादतीका कारणले राजनीतिक द्वन्द्वको खतरा बढेको छ। सरकारले हालै 8वटा अध्यादेश जारी गरेको छ भने जुन राष्ट्रपति रामचन्द्र पौडेल मार्फत प्रमाणीकरण समेत भइसकेको छ, तर अन्तिममा प्रमाणित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने राजनीतिक टकरावको खतरा बढेको छ। उक्त अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता गरे पनि सरकारले दोहोऱ्याएर अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। यसबीचमा प्रधानमन्त्री बालेन शाहले समेत राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी गर्नका लागि पत्र पठाएको। यसपछि पनि राष्ट्रपतिले मंगलबार अध्यादेश जारी गरेका छन्। जब नेपाली काङ्ग्रेस, नेकपा एमाले र अध्यादेशको विपक्षमा थिए, नेपाली काङ्ग्रेस त राष्ट्रपतिले भेटेर अध्यादेश रोक्ने आग्रह गरेको थियो। उता नेकपा एमाले पनि संसदीय समितिमा अध्यादेशमाथिको औचित्यमाथि प्रश्न खडा गरेको थियो। यद्यपि सरकारले पनि राष्ट्रपतिलाई अध्यादेश जारी गराउन बाध्य पारेको छ। सरकारले आफू अनुकूल निर्णय र नियुक्तिका लागि अध्यादेश जारी गरेको प्रश्न छ। प्रधानमन्त्री बालेन्द्र शाहले गलत नियत नराखेको भन्दै अध्यादेश जारी गर्न राष्ट्रपतिलाई पत्र मार्फत आग्रह गरेका थिए। तर सरकारले गलत नियत नराखेको भन्ने दाबीलाई पुष्टि गर्न चुनौती नै छ। संसदमा झन्डै 2/3 शक्ति रहेको राजसभाले अध्यादेशबाट कानुन बनाउनु ल्याउनुले मुलुकमा अलोकतान्त्रिक र अधिनायकवादीको बीजारोपण गर्न सक्ने आशंका जन्मेको जिकिर गरिएको छ, जुन विषयलाई अन्य राजनीतिक दलहरूले समेत शंकाको रूपमा हेर्न थालेका छन्। मुख्यतः नेपाली काङ्ग्रेससहित अन्य विपक्षी दलहरूले अध्यादेश ल्याएको विषयलाई सरकारले ढाँटेको रूपमा व्याख्या गरिरहेका छन्। यसअघि वैशाख 15 गते नै संसद अधिवेशन बोलाइएकोमा तत्काल निर्णय फिर्ता गरेर लगातार 8वटा अध्यादेश ल्याइनुमा सरकारको बदनियतको रूपले दलहरूले लिएका छन्। उता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो गाडीको सुविधा सरकारलाई फिर्ता गरेका छन्। बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ। गृह मन्त्रालयले दोहोरो सुविधामा लिएको गाडी फिर्ता गर्न पत्र पठाएपछि ओलीले बा 13 च 6437 नम्बरको निजी नम्बर प्लेटको गाडी फिर्ता गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीले प्रयोग गरिरहेको सवारी साधनको यथार्थ विवरण उपलब्ध गराउन गृह मन्त्रालयलाई निर्देशन दिएका थिए। उता नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आजु राणा देउवा विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने सरकारको प्रयासमा अन्तर्राष्ट्रिय स्तरमा अवरोध देखिएको छ। नेपाल प्रहरीको इन्टरपोल शाखा एनसीबी काठमाडौँले पठाएको प्रस्तावलाई इन्टरपोल मुख्यालयले अस्वीकार गरेको स्रोतले जनाएको छ। सरकारले विभिन्न अभियोगमा देउवा दम्पतिको संलग्नता रहेको दावी गर्दै पक्राउ पुर्जी जारी गरेको थियो। सोही आधारमा उनीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा खोजी सूचीमा राख्न रेड कर्नर नोटिस जारी गर्ने पहल गरिएको हो। तर इन्टरपोल मुख्यालयबाट उक्त प्रस्ताव अस्वीकार भएपछि घटनाले नयाँ मोड लिएको छ। उच्च स्रोतका अनुसार देउवा दम्पति हाल सिंगापुर हुँदै हङकङ पुगेर सूचना पाएपछि सरकारले उनीहरूलाई नियन्त्रणमा लिन अन्तर्राष्ट्रिय संयन्त्र प्रयोग गर्न खोजेको थियो। तर इन्टरपोलले राजनीतिक प्रकृतिका मुद्दामा प्रत्यक्ष संलग्नता नदेखाउने आफ्नो नीति अनुसार यस्तो निर्णय गरेको अनुमान गरिएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि हुन बाँकी रहेको जिकिर गरिएको छ। उता संवैधानिक परिषदले आज प्रधान न्यायाधीश सिफारिस गर्ने भएको छ। त्यसका लागि आज संवैधानिक परिषदको बैठक बस्ने भएको छ। परिषदको बैठक बस्नु अघि प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरिँदैछ भन्ने विषयमा विभिन्न अड्कलबाजी भइरहेका छन्। यसैबीच वरिष्ठता मिचेर प्रधान न्यायाधीश सिफारिसको चर्चा भइरहेको बेला नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सचेत गराएका छन्। शब्दमा भन्ने विगतका गल्ती सच्याउने अनि क्रममा उत्तर कोरिया पन्छ्याउने र शर्माले रवि लामिछानेको नाम मेन्सन गरेर लेखेका छन्। लगायत जिम्मेवार मित्रहरू।
गम्भीर मनन गरून्। 80 वर्षे न्यायिक इतिहासमा पञ्चायतले समेत नगरेको कर्मको धब्बा बोक्ने नै हो। उनले सर्वोच्चको व्याख्या सबैले पालना गर्नुपर्छ भन्दै बहुमत हुनु बहुसंख्या हुनुपर्ने उल्लेख गरेका छन्। उता ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड चर्चित कलाकार सीताराम कटेल, धुर्मुस कुञ्जना घिमिरे सुन्तले र उनीहरूका नातेदार कृष्ण घिमिरेमाथि संस्थाको ऋण नतिरेको गैर जिम्मेवारी बनेको आरोप लगाइएको छ। सहकारीले सामाजिक सञ्जाल मार्फत एक सार्वजनिक अपिल गर्दै करिब 70 लाख रुपियाँ ऋण नतिरी उनीहरू विदेशमा मोजमस्ती गरिरहेको दावी गरिएको छ। सहकारीको अनुसार सुन्तली धुर्मुस फाउन्डेसनका सञ्चालक सदस्य एवं सीताराम कटेलले सानो कृष्ण घिमिरेको नाममा 6 महिनाको लागि भन्दै कर्जा प्रवाह गरेको थियो। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको क्रममा आर्थिक अभाव भएर फाउन्डेसनले चेक बाउन्स हुने र कालो सूचीमा पर्ने अवस्था आएपछि दैनिक उठ्ने सहयोग रकमबाट चुक्ता गर्ने शर्तमा उक्त ऋण दिएको सहकारीले जानकारी दिएको छ। सहकारीले जारी गरेको विज्ञप्तिमा कृष्ण घिमिरे हाल बेलायतमा रहेको र ऋण तिर्न आग्रह गर्दा भिनाजुसँग कुरा गर्नुहोस् वा महानगरले तिर्छ जस्ता गैर जिम्मेवारी जवाफ दिने गरेको उल्लेख छ। त्यसैगरी सीताराम कटेल, कुञ्जना घिमिरे हाल अमेरिकामा रहेको र त्यहाँ घर समेत किनेर सुखद जीवन बिताइरहेको तस्बिर सार्वजनिक भइरहेको तर संस्थानको ऋण तिर्न चासो नदिएको सरकार सहकारीको भनाइ छ। तपाईँहरूका कारणले हामीले सदस्यताको बचत फिर्ता गर्न सकेका छैनौँ, 3 वर्ष भइसक्यो उनीहरूले बताएका छन्। सामाजिक सञ्जालमा अव्यवस्थित बसोबासी हटाइने भन्ने हल्ला चलेपछि रोङ गाउँपालिकाले पूर्जा वितरणको काम अन्तिम चरणमा पुगेको जनाएको छ। गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्गो सुवासका अनुसार गाउँपालिकाको 1857 घर परिवार अव्यवस्थित रहेकाले हालसम्म 152 परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण सम्पन्न भइसकेको छ। बाँकीलाई पनि प्रमाणपत्र वितरणको काम अन्तिम चरणमा पुगेको छ। रोराङ भूमिहीन दलित 4, भूमिहीन सुकुम्बासी 169 र 1784 अव्यवस्थित बसोबासी छन्। अध्यक्ष स्याङ्गोले भने वडा नम्बर 1 का 152 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिसकिएको छ। बाँकीको काम अन्तिम चरणमा छ। लगत सङ्कलन, प्रमाणीकरण र नक्साङ्कनको कार्य सकिएको छ। त्यसैले अव्यवस्थित बसोबासी हटाइने भन्ने हल्ला निराधार हो। सङ्घीय सरकारले भूमि आयोग विघटन गरेपछि नयाँ आयोग गठन प्रक्रियाको कारणले केही ढिलाइ हुन सक्ने भन्दै गाउँपालिका प्रमाणपत्र पाउन बाँकी नागरिकलाई नआत्तिन आग्रह गरेको छ। सामाजिक सञ्जालमा फैलिएको भ्रम गलत हो। प्रचलित कानुन बमोजिम जग्गाधनी प्रमाणपत्र वितरण कार्य निरन्तरता पाउनेछ। मापदण्ड पुगेका एलानी तथा अन्य जग्गामा बसोबास गरिरहेका नागरिकलाई हटाउने वा संरचना भत्काउने कुनै योजना छैन। पूर्व भ्रमपूर्ण प्रचारमा नलाग्न आग्रह छ। गाउँपालिकाले एक सूचना जारी गर्दै आश्वस्त पारेको छ। उता सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले नेपाल राष्ट्र बैङ्कको कर्मचारी, कार्यकारी निर्देशक र सोभन्दा माथिल्लो तहबाट अवकाश भएका सबै कर्मचारी तथा गभर्नर र सञ्चालकहरूको पनि सम्पत्ति छानबिन गर्ने भएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठन भएको आयोगले राष्ट्र बैङ्कसहित नियामक निकाय र सार्वजनिक संस्थानको उच्च व्यवस्थापन र सञ्चालक समितिमा रहेर काम गरेकाहरूको सम्पत्ति पनि छानबिन गर्ने कार्यदिशा पाएको छ।